लोकतन्त्रमा ब्याक गियर नलाग्ने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। प्रतिनिधि सभा बैठकमा राप्रपा सांसद शाही र एमाले सांसद पन्त बीच आरोप प्रत्यारोप। सरकारले नेपाललाई असफल राष्ट्र हुनबाट जोगाएको सञ्चार मन्त्री गुरुङको दावी। चीनको छेदवाट पोखरामा नियमित सिचुवानको चार्टर उडान हुने। र महिला राष्ट्रिय कबड्डी प्रतियोगिताको उपाधि विभागीय टोली एफएफलाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 4 गते सोमबार, चैत्र कृष्ण पक्षको तृतीया तिथि, तदनुसार 2025 मार्च महिनाको 17 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रलाई राजमार्गको संज्ञा दिँदै अब यसमा ब्याक गियर नलाग्ने बताएका छन्। आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व सम्मेलन 2025 को उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। सरकार र निजी क्षेत्रको सहकार्य बढाउँदै लगानीको प्रोत्साहन गरिनुपर्ने भन्दै उनले यसबाट सरकार अब पछाडि नहट्ने र अर्थतन्त्रको विकासका लागि सुशासनमा प्रतिबद्ध रहेको बताएका छन्। वर्तमान गणतान्त्रिक व्यवस्था लोकतन्त्रको राजमार्ग भएको उनको भनाइ छ। उनले नेपाली परम्परा र संस्कृतिले महिलालाई देवी सरह मान्दै परिवर्तनशील र गतिशील शक्तिका रूपमा चित्रण गरेकाले उनीहरूको सम्मान सहभागितामा जोड दिएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले योजनाबद्ध ढङ्गले परिस्थिति परिवर्तन गर्नका लागि लागि पर्ने बताएका छन्। आइतबार नेपाल उद्योग परिसंघले आयोजना गरेको महिला नेतृत्व शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले योजनासहित सक्रियता र धैर्यपूर्वक अघि बढिरहेको दावी गरेका हुन्। उनले आशावादिताका साथ अघि बढ्दा र योजनासहित अघि बढ्दा असम्भव केही पनि नहुने जिक्र समेत गरेका छन्। सरकार भ्रष्टाचार नियन्त्रण र अन्त्य गर्नका लागि संकल्पका साथ अघि बढिरहेको उनको भनाइ छ। उनले नेपालमा अहिले झुटको खेती धेरै हुने गरेको भन्दै सही र गलत छुट्याएर अघि बढ्न जरुरी रहेकोमा जोड दिए। राष्ट्रपति रामचन्द्र पौडेलले चारवटा विधेयक प्रमाणीकरण गरेका छन्। संघीय संसदको दुवै सदनबाट पारित भएका चारवटा विधेयक आइतबार राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक, विद्युतीय व्यापार ई कमर्सको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण भएका हुन्। संविधानको धारा 113 को उपधारा 2 बमोजिम विधेयक प्रमाणीकरण भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सरकारले आयोजना गर्ने सगरमाथा संवादमा विदेशी पाहुना सहित कम्तीमा 350 जना सहभागी हुने भएका छन्। प्रधानमन्त्री कार्यालयले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा उक्त जानकारी गराइएको हो। परराष्ट्र सचिव अमृत बहादुर राईले विभिन्न देशका विदेश मन्त्री सहित विशेषज्ञहरूलाई निमन्त्रणा दिएको बताएका छन्। उनका अनुसार 150 देखि 175 जनासम्म विदेशी पाहुना सगरमाथा संवाद कार्यक्रममा सहभागी हुनेछन्। त्यस्तै मुख्य सचिव एकनारायण अर्यालले सगरमाथा संवादलाई जनताको साझा कार्यक्रमको रूपमा अगाडि बढाउने बताएका छन्। उनले प्रदेश र स्थानीय तहलाई पनि सगरमाथा संवाद जोड्ने बताएका छन्। सरकारले जेठ 2 देखि 4 गतेसम्म सगरमाथा संवाद कार्यक्रम आयोजना गर्दैछ। त्रिवी विश्वविद्यालय क्याम्पस किर्तिपुरको सोभियो निर्वाचन 8 गतेसम्मका लागि सरेको छ। विश्वविद्यालय क्याम्पसमा चैत्र 5 गतेका लागि तय भएको निर्वाचन 8 गते हुने गरी निर्वाचन समितिले सूचना सार्वजनिक गरेको हो। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले अवरुद्ध क्याम्पसमा प्रक्रिया अगाडि बढाउन निर्देशन दिएपछि क्याम्पसले नयाँ निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। त्रिवीका कानुन सल्लाहकार निर्देशिका र आचार संहिता अनुसार यस्तो निर्णय भएको निर्वाचन समितिका एक सदस्यले जनाएका छन्। उनका अनुसार सोमबार दिउँसो 2 बजेसम्मका लागि उम्मेदवारी फिर्ताको समय तोकिएको छ। उम्मेद्वारहरूको अन्तिम नामावली पनि अपराह्न 5 बजे नै सार्वजनिक हुने जनाइएको छ। यसैबीच त्रिवी विश्वविद्यालय क्याम्पसमा नेवी संघको आधिकारिक उम्मेद्वारको मान्यता दीपक राजी जोशी समूहले पाएको छ। नेवी संघको तर्फबाट दुईवटा समूहको उम्मेदवारी परेपछि विवाद बढेको थियो। नेवी संघबाटै उम्मेदवारी दिएका अनुज कार्कीको समूह भने रद्द भएको छ। निर्वाचन समितिका एक सदस्यका अनुसार नेवी संघका सभापतिको सिफारिस, निर्वाचन निर्देशिका, आचार संहिता, उपकुलपति, रेक्टर, रजिस्ट्रार र कानुनी सल्लाहकारको राय सुझाव लिएर निर्णय गरिएको हो। नेविसंघ विवाद उत्कर्षमा पुगेपछि नेविसंघकै विद्यार्थी नेताले भौतिक आक्रमणसम्मको धम्की दिएका थिए। लगत्तै निर्वाचन समितिले अन्तिम नामावली सार्वजनिक पनि गर्न सकेको थिएन। त्यस्तै त्रिवी विश्वविद्यालय क्याम्पसको सोभियो निर्वाचन 8 गतेसम्मका लागि सरेको छ। विश्वविद्यालय क्याम्पसमा चैत्र 5 गतेका लागि तय भएको निर्वाचन 8 गते हुने गरी निर्वाचन समितिले सूचना सार्वजनिक गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तस्बिर जलाउँदैमा कसैलाई पक्राउ गर्नु उचित नहुने टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डको तस्बिर जलाएको आरोपमा आइतबार मात्रै चितवनबाट राप्रपाका एक नेता पक्राउ परेका थिए। उक्त कार्य उचित नभएको प्रचण्डको भनाइ छ। पक्राउ पर्ने कालीकोटका निराजन बम राप्रपाको भ्रातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संघका महासचिव समेत हुन्। उनलाई भरतपुर विमानस्थलबाट प्रहरीले पक्राउ गरेको थियो। उनले हेटौडाको एक कार्यक्रममा शनिबार प्रचण्डको तस्बिर जलाएका थिए। उनले कार्यक्रममा तपाईहरू यो मान्छेलाई त चिन्नुहुन्छ होला नि भन्दै प्रचण्डको तस्बिर जलाएका थिए। उनलाई भरतपुर विमानस्थलबाट पक्राउ गरेर प्रहरीले मकवानपुर पठाएको छ। डीएसपी श्यामु अर्यालले बमलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उपस्थित गराइएको स्वीकार गरेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तस्बिर जलाएको आरोपमा पक्राउ परेका राप्रपा नेता निराजन बम भने रिहा भएका छन्। चितवनबाट आइतबार पक्राउ परेका बमलाई जिल्ला प्रहरी कार्यालय मकवानपुर लगिएको थियो। उनलाई आइतबार साँझ नै प्रहरीले रिहा गरेको हो। मकवानपुरकी प्रमुख जिल्ला अधिकारी सिडिओ स्किम श्रेष्ठले 4 बजे जिल्ला प्रशासन कार्यालय मकवानपुरमा राप्रपा र नेकपा माओवादी केन्द्रलाई राखेर समन्वयात्मक बैठक राखेकी थिइन्। बमको रिहाईका लागि राप्रपा मकवानपुरका कार्यवाहक अध्यक्ष सागर थापा र नेकपा माओवादी केन्द्रका मकवानपुर संयोजक भीम पाखरिन तथा नेता प्रेमबहादुर पुलामीबीच सहमति भएको राप्रपा सहकोषाध्यक्ष सन्दीप सापकोटाले जानकारी दिएका छन्। रिहाई लगत्तै बमलाई हेटौडा 2 स्थित राप्रपाका कार्यालयमा स्वागत समेत गरिएको छ। पक्राउ परेका कालीकोटका बम राप्रपाको भ्रातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संघका महासचिव समेत हुन्। उनलाई भरतपुर विमानस्थलबाट प्रहरीले पक्राउ गरेको थियो। उनले हेटौडाको एक कार्यक्रममा शनिबार प्रचण्डको तस्बिर जलाएका थिए। नेकपा एमाले सांसद रघुजी पन्त राजा किन चाहियो भन्दै प्रश्न गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पन्तले राजतन्त्रको कालखण्डमा घटेका विभिन्न घटनाले नेपालको भविष्यलाई अन्धकारमय बनाएको बताएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले आपत्ति जनाउँदा भनाभन समेत भएको छ। सांसद पन्त बोल्दै गर्दा बीचमा उठेर राप्रपा सांसद शाहीले आपत्ति जनाएपछि सभामुखले समय लिएर बोल्न आग्रह गरे, तर सांसद शाहीले नमानेपछि सांसद पन्तले आफ्नो समयमा बोल्न आग्रह गरे। आफ्नो अभिव्यक्तिप्रति शाहीले आपत्ति जनाएपछि सांसद पन्तले आफ्नो समयमा बोल्न र इतिहास पढेर आउन सुझाव दिए। उनले इतिहास पढेर आफूसँग बहस गर्न आउन चेतावनी समेत दिएका छन्। उनले नेपालको संविधानले राजतन्त्र नचिन्ने बताएका छन्। उनले राजतन्त्र ल्याउने सङ्घर्षका लागि सडकमा उभिने उत्रिने वातावरण नबनाउन चेतावनी समेत दिए। सांसद पन्तले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने गरी कानुन बनाउन खोजिएको विषयमा भएका चर्चाको मन्त्रीहरूले सदनमा जवाब दिनुपर्ने बताएका छन्। जनताको भावनालाई नबुझ्ने र प्रधानमन्त्रीलाई नटेर्ने मन्त्रीहरूलाई सरकारमा राखिरहन आवश्यक नरहेको उनको भनाइ छ। उनले अहिलेको अवस्थामा मन्त्रीहरू फेर्ने अवस्था आएको जिकिर गरेका छन्। काठमाडौँ स्कुल अफ ल केएसएलमा अध्ययनरत विद्यार्थीले आफूमाथि दुर्व्यवहार भएको, मौखिक दुर्व्यवहार गरिएको र यौनिक तथा लैङ्गिक अल्पसंख्यक व्यक्तिहरूप्रति कलेज अनुदार रहेको आरोप लगाएका छन्। 24 फागुनमा केएसएलकी एक विद्यार्थीले 3 महिना अघि आफूले कलेजमा यौन दुर्व्यवहार गरिएको घटनाबारे उजुरी दर्ता गराएकी थिइन्, तर उक्त घटनाबारे कलेजले मौनता साधेको भन्दै उनले सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गरेकी छन्। त्यसपछि केएसएलका अरू विद्यार्थीहरूले पनि आफूहरू पनि त्यस्तै खालको दुर्व्यवहारको पीडित भएको भन्दै सार्वजनिक गर्न थालेका छन्। दुर्व्यवहारमा परेकी ती छात्राले 5 डिसेम्बर 2024मा आफूले कलेजमा निवेदन दिएको बताएकी छन्। उनले महिला र लैङ्गिक अल्पसंख्यकमाथि कलेजमा दुर्व्यवहार हुने गरेको बताउँदै कार्यकारी निर्देशक तथा पूर्व महान्यायाधिवक्ता युवराज सङ्ग्रौला नै यसमा जिम्मेवार रहेको समेत बताएकी छन्। उनले स्ट्याटस लेखेपछि त्यहीँ पढेका विद्यार्थीहरूले पनि त्यस्तै खालको दुर्व्यवहारको सामना गरेको बताएका छन्। फागुन 27मा केएसएलले विज्ञप्ति जारी गर्दै कुनै पनि खालका भेदभाव, उत्पीडन तथा दुर्व्यवहारका विषयमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आइरहेको बताएको थियो। एक विद्यार्थीले आफूले पनि लैङ्गिक अल्पसंख्यकमाथि सङ्ग्रौलाको दृष्टिकोण अनुदार भएको बताएकी छन्। विद्यार्थीहरूले लैङ्गिक अल्पसंख्यकहरूको मुद्दामा समर्थन गर्ने बताएका छन्। त्यसपछि सङ्ग्रौलाले अनुदार र घृणित उत्तर दिएको पनि ती विद्यार्थीको भनाइ छ। आइतबार केएसएलले पत्रकार सम्मेलन गर्दै घटना अनुसन्धान गर्नका लागि स्वतन्त्र छानबिन समिति गठन गरेको छ। 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी पूर्व जिल्ला न्यायाधीश श्रीकृष्ण भट्टराईको अध्यक्षतामा पत्रकार तीर्थ कोइराला र लैङ्गिक विभेद विज्ञ सीमा धामी समेत सम्मिलित 3 सदस्य छानबिन समिति गठन गरिएको छ। छानबिन चलुन्जेल निर्देशक सङ्ग्रौला कलेजको प्रशासनिक र अन्य कामबाट निष्क्रिय रहने पनि केएसएलले जनाएको छ। केएसएल एलुमनाईमा आबद्ध एक विद्यार्थीले छानबिन समिति बनेर मात्रै न्याय पाइनेमा आफूहरू ढुक्क नभएको प्रतिक्रिया दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समिति बैठक आह्वान गर्ने निर्णय गरेको छ। आइतबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। यद्यपि बैठकको मिति र समय भने तय भएको छैन। त्यस्तै बैठकमा यसअघि भएका निर्णयहरूका बारेमा जानकारी लिने र दिने काम भएको बताइएको छ। आइतबारको बैठकले वर्तमान राष्ट्रिय राजनीतिको बारेमा केन्द्रीय उपसभापति डाक्टर स्वर्णिम आग्लेबाट जानकारी गराएको पनि रासोपाले जनाएको छ। पार्टीको राष्ट्रिय महाधिवेशनको सम्बन्धित काम क्रियाकलाप के के हुँदैछ भन्ने कुराको जानकारी लिने र दिने काम पनि भएको रासोपाले जनाएको छ। संसदीय गतिविधिबारे र अहिले भइराखेको अधिवेशनबारे दलका उपनेता विराज भक्त श्रेष्ठ र प्रमुख सचेतक सन्तोष परियारले बैठकमा जानकारी गराएका थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नेपाललाई असफल हुन राष्ट्रबाट जोगाएको दावी गरेका छन्। विज्ञापन प्रवर्धनमा विज्ञापन एजेन्सीको भूमिका सम्बन्धी क्षमता विकास कार्यक्रमलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पुँजीगत खर्च गर्न नसक्नुको मुख्य कारणमध्ये एक सुशासन कायम हुन नसक्नु रहेको उल्लेख गरेका छन्। अर्थतन्त्रको समस्या सुधार गर्न सरकार लागि परेको भए पनि वाञ्छित सफलता हासिल गर्न नसकिरहेको बताउँदै उनले सुशासन र सार्वजनिक सेवा प्रभावकारीको विषय नै पहिलो समस्या रहेको बताएका छन्। नेपाल समाजवादी पार्टीले राजतन्त्रको विरोध गर्दै चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको विस्तारित बैठकले काठमाडौँमा चैत्र 15 गते जनसभा र विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। पार्टी अध्यक्ष महेन्द्र यादवले जारी गरेको वक्तव्यमा आफ्ना सम्पूर्ण पंक्तिलाई सशक्त रूपमा परिचालन हुन समेत विशेष निर्देशन दिएको छ। भारतबाट दिनको 12 घण्टा मात्रै बिजुली आयात गर्न पाइए पनि जनताको घरमा लोडसेडिङ नहुने नेपाल विद्युत प्राधिकरणले प्रश्न पारेको छ। आन्तरिक माग पुर्याउन भारतबाट ल्याउने बिजुली आइतबारदेखि 12 घण्टा अर्थात् हरेक दिन बिहान 6 देखि बेलुका 6 बजेसम्म मात्रै ल्याउन पाइन्छ। प्राधिकरणले शनिबारसम्म दिनको 20 घण्टा बिजुली आयात गर्दै आएको थियो। हिउँदमा खोला तथा नदीमा पानीको बहाव घटेर बिजुली उत्पादन कम हुने भएकाले आन्तरिक माग धान्न भारतबाट आयात गर्दै आएको छ। तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जनताका घर घरमा लोडसेडिङ नहुने दावी गरेका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकको बक्यौता निर्क्योल गर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मङ्सिर 2 मा गठन गरेको अरविन्द कुमार मिश्र संयोजकत्वको समितिलाई काम गर्न रोक लगाउँदै सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। अधिवक्ता खडानन्द कँडेलले मङ्सिर 13 मा दायर गरेको रिट निवेदनमा सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले अन्तरिम आदेश दिएको हो। कँडेलले मिश्र संयोजकत्वको समितिलाई जाँचबुझ गर्ने, प्रमाणीकरण गर्ने र प्रतिवेदन पेश गर्ने तथा कार्यान्वयन गर्ने कार्य नगर्न नगराउन भन्दै अन्तरिम आदेश जारी गर्न माग गरेका थिए। समितिका सदस्यहरूमा नेपाल विद्युत प्राधिकरणका पूर्व कर्मचारी रामराज पाण्डे र चार्टर्ड एकाउन्टेन्ट सीए सुजन कुमार काफ्ले थिए। मिश्र संयोजकत्वको समिति डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता विवादमा time of day TOD meter अध्ययन गर्न गठन गरेको थियो। तर नेपाल विद्युत प्राधिकरणले अदालत वा विद्युत नियमन आयोग मार्फत यस्तो समिति गठन हुनुपर्ने अडान लिँदै आएको थियो। ऊर्जा मन्त्री खड्काले भने समितिको तलब भत्ता, कार्यालय सञ्चालन, सामग्रीदेखि सवारी साधनसम्म प्राधिकरणले बेहोर्नुपर्ने जनाउँदै आएका छन्। त्यसका लागि मन्त्रालयले समितिलाई आवश्यक तथ्याङ्कदेखि सेवा सुविधा समेत उपलब्ध गराउन भन्दै प्राधिकरणलाई पत्र काटेको थियो। तर प्राधिकरणले समितिलाई अवैध बताउँदै तलब भत्तादेखि तथ्याङ्क उपलब्ध नगराउने जानकारी गराएको थियो। यसबीच पुस 3 मा नियुक्त भएका बोर्डका नयाँ सदस्यद्वय बलबहादुर पराजुली र लक्ष्मण केसीको स्वागतका लागि 4 गते बैठक राखिएको थियो। तर मन्त्री खड्काले समितिका सदस्यहरूलाई सेवा सुविधादेखि तथ्याङ्क उपलब्ध गराउनु पर्ने भन्दै प्रस्ताव राखेका थिए। सेवा सुविधा उपलब्ध गराउने प्रस्तावमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नोट अफ डिसेन्ट लेखेका थिए। प्रस्तावमाथि उक्त दिन छलफल भए पनि पारित हुन सकेन। पछि बहुमतले पारित गरेको थियो। आफूले नोट अफ डिसेन्ट लेखेको विषय वैध नरहेको अदालतको फैसलाले समेत प्रमाणीकरण गरेको घिसिङले बताएका छन्। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित व्यावसायिक चार्टर उडान हुने भएको छ। सिचुवान प्रान्तको सहयोगमा सिचुवान एयरलाइन्सले मंगलबारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक नियमित व्यावसायिक चार्टर उडान गर्ने भएको हो। यस उडानले नेपाल र चीन बीचको हवाई सम्पर्कलाई अझ प्रभावकारी बनाउँदै पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान र व्यावसायिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने नेपाल पर्यटन बोर्डको विश्वास रहेको छ। छेन्दुबाट पोखरा हुने व्यावसायिक चार्टर नेपाली प्रतिनिधि मण्डल Pokhara Chengdu flight promotion in China Sichuan sales mission 2025 का लागि जानेछ। नेपाली प्रतिनिधि मण्डलको टोलीले छेन्दु, लुझाउ, लेसान लगायतका चिनिया सहरमा हुने विभिन्न सरकारी तथा निजी क्षेत्रका प्रतिनिधि मण्डलसँग व्यावसायिक बैठकमा सहभागिता जनाउनेछ। बोर्डले यस ऐतिहासिक पहललाई सफल बनाउन सहयोग गर्ने सिचुवान एयरलाइन्स, सिचुवान प्रान्तीय सरकार, पोखरा पर्यटन परिषद र सबै सरोकार भएकाहरूप्रति आभार व्यक्त गरेको छ। साथै यस कार्यले सांस्कृतिक आदान प्रदानलाई अझ सघन बनाउनका साथै नेपाललाई अन्तर्राष्ट्रिय पर्यटन गन्तव्यको रूपमा स्थापित गर्न थप सहयोग हुने बोर्डले अपेक्षा गरेको छ। नेपाल ओलम्पिक कमिटी एनओसीले सरकारले खेलकुद क्षेत्रमा हस्तक्षेप गरेको भन्दै लगाएको आरोपप्रति युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपले खण्डन गरेको छ। आइतबार खेलकुद मन्त्रालयको हलमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालय र राखेपले एनओसीको आरोपको खण्डन गरेको हो। गत शुक्रबार एनओसीले पत्रकार सम्मेलन गर्दै एनओसी अध्यक्ष जीवनराम श्रेष्ठले सरकारले आफूलाई कुवेत पुगेपछि डिपोर्ट गर्न सूचना पठाएको र सरकारले नागरिकको संवैधानिक अधिकार कुण्ठित पार्न खोजेको आरोप लगाएको थियो। खेलकुद मन्त्रालय र राखेपले यस्ता गलत सूचनामा आधारित भएर कुनै पनि धारणा नबनाउन पनि आग्रह गरेको छ। विभागीय टोली एफएफले 20औं राष्ट्रिय महिला कबड्डी प्रतियोगिताको उपाधि हात पारेको छ। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कबड्डी हलमा भएको फाइनल खेलमा एफएफले त्रिभुवन आर्मी क्लबलाई 28-22ले पराजित गर्दै उपाधि जितेको हो। उपाधिसँगै एफएफले 2 लाख रुपियाँ पुरस्कार रकम प्राप्त गरेको छ। आर्मीले भने उपविजेता हुँदै 1 लाख रुपियाँ प्राप्त गर्यो। अखिल नेपाल कबड्डी सङ्घको आयोजनामा भएको प्रतियोगितामा सुदूरपश्चिम प्रदेश र नेपाल पुलिस क्लब तेस्रो भए। यी दुई टोलीले 50-50 हजार रुपियाँ पुरस्कार प्राप्त गरे। प्रतियोगितामा नेपाल पुलिस क्लब की मानवती विष्ट उत्कृष्ट राइडर भइन्। यस्तै उत्कृष्ट डिफेन्डरको उपाधि एपीएफकी जयन्ती बडुले जितेन्। दुवैले 40 इन्चको टेलिभिजन पुरस्कार प्राप्त गरेका छन्। 3 दिन भएको यस प्रतियोगितामा विभागीय टिमसहित 10 टिमले सहभागिता जनाएका थिए। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।